दाजै भन्न थालिन् हातै जोडेर।
ल फाइनल्ली हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। हामी चाहिँ अब यहीँ बसेर टक्क यहीँनिर बनाउँछौँ। मालहरू यसरी चक्क छ। ल यता हामी चाहिँ यसरी टकटक राख्दैछौँ होइन। अब यो चाहिँ एकदम तयारी हुने अवस्थामा छ। मैले खोलिसकेँ ज्याकेट, अब हुनेवाला छ बवाल। हेलो गुड मर्निङ गाइस, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी एकदम बवाल हुनेवाला छ, कमाल धमाल हुनेवाला छ। हामी साथीहरूसँग टक्कै आज कहाँ जाँदैछौँ एजे सर यार? हामी यहाँ आज बिबिक्यू जाँदैछौँ हामी होइन, एयरपोर्टको डाँडामा जाँदैछौँ। हेरौँ है त टक्क। अब हामी रेडी भएर सबै सामान चाहिँ बोकौँ है। ल सामान यहाँ रेडी भएर हिँडिसक्यौँ। के छ भाइ सर, कस्तो? आज चाहिँ बवाल हुनेवाला छ। ल हामी चाहिँ सक्यौँ है, अब टक्कै सकेर यहाँबाट निक्लिन लाग्यो। अब हेरौँ है त, जाउँ, आजको दिन कस्तो बवाल हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल हामी चाहिँ एयर सामान यत्रो सामान किनेर अब रेडी भइसक्यौँ होइन। टक्क आज चाहिँ बवाल हुनेवाला छ। के के आउँदैछ?
एउटा कोइला आउनु बाँकी छ।
कोइला आउँदैछ होइन, अरू त भइसक्यो। हाम्रो सामान यता त छैन नि हाम्रो सामान। ल सामान चाहिँ आज दुरुस्त भयो होइन। ल फौज हिँडिसक्यो होइन, हाम्रो यत्रो बोकेर चाहिँ सबै सामानहरू ल बोकेर अब हामी हिँड्यौँ। अब जान्छौँ, हेरौँ होइन, कहाँ जाने हो थाहा छैन, अब जाउँ, अब गएपछि थाहा हुन्छ है त। हामी चाहिँ बस चढेर पनि हिँडिसकेछौँ होइन, बसमै छौँ, बसमा जाँदैछौँ, अब बाटोमै छौँ। हेरौँ है त, बाहिरको नजारा चाहिँ यस्तो देखिन्छ यहाँनिर। ल हेर्नुहोस्, टक्क लिस्बोआ भइहाल्यो यो। यो चाहिँ टक्क समुद्रमाथि बस पार्क है, यो चाहिँ मतलब आज दिनै यतै बित्ने भयो हाम्रो यार। माथि नि हिँडेको करिब बिहान 9 बजी हिँडेको, अहिलेसम्म 1 बजीसम्म यहीँ छौँ हामी होइन। ल हेरौँ, यो घन्टी भन्दै बसिरहनु टोली यार। आज तनाव भयो यार। आज के छ, के भयो क्या आज?
सब ठिक छ। आज हाम्रो रमाइलो भएको हो हुन चाहिँ, तर मुख्य कुरा हाम्रो योजना बिन तरिकाले हिँड्नाले गर्दाखेरि यस्तो अवस्था भएको, अरू केही होइन।
भाइ सर कस्तो फिल भइरहेको, भोक कतिको लागिरह,
गेट बेटर आज रहेन।
के छ अनि एजे सर यार,
ठिक छ, अब यस्तो हो, अब वेटिङ गर्ने हो, धैर्यताको फल मिठो हुन्छ भने जस्तै समय लाएर गएपछि सही हुन्छ आज।
कस्तो फिल भइरहेको त ब्रदर, के छ अनि, ठिक छ नि?
अब बसमा
ल हामी चाहिँ वेट गरिरहेको छौँ, वेट गरेको झन्डै आधी घन्टा भइसक्यो, अहिलेसम्म आएकै छैन गाडी।
ल गाडी पनि निक्लेको अवस्था।
अब टक्क एकछिन अझै वेट गर्छौँ हामी 10 मिनट जति, त्यसपछि चाहिँ हामी ट्याक्सी भए पनि लिएर जान्छौँ है त। ल यहाँनिर बस स्टपमा कुर्दा कुर्दा थाकिसक्यो होइन, सामान हातमै छ, यसलाई अहिले गएर माथि बनाएर खाने हो। अब गाडी आउँदैछ, टक्क गाडी आयो भने चाहिँ चढेर हामी निक्लिहाल्छौँ। यहाँनिर बस स्टपमा कुर्दा कुर्दा थाकिसक्यो होइन, सामान हातमै छ, यसलाई अहिले गएर माथि बनाएर खाने हो। अब गाडी आउँदैछ, टक्क गाडी आयो भने चाहिँ चढेर हामी निक्लिहाल्छौँ। ठ्याक्कै हामी गाडी चढिसक्यौँ, गाडी चढेर अब गाडीबाट हिँडिसक्यौँ। वेट गर्दा गर्दै धेरै वेट गरिसकेपछि गाडी आयो। हामी 5जना छौँ, 3जना यता, ए दाजु फेरि आयो। के भन्नु, उहाँ हिरो मान्छे हो, पहिल्यैदेखि हिरो मान्छे हो। उहाँको बारेमा त्यति धेरै भन्न मैले सक्दिनँ, म अलि उहाँभन्दा जुनियरै हो। हाम्रो हाकिम साहब हो क्या उहाँ। ठिक छ नि?
यो त तारावीर जस्तै भइहाल्यो।
ल गाइज, तारेवीर भन्दा पनि कडा भिरमा होइन।
ए माछा बाटो।
ओ सरी यार, यस्तो बाटो छ होइन। ओ my God, माथि पुगिसक्यो टोली।
ल डोरी
ओ फाल्नु फाल्नु ल, यो त हिँड्नैको लागि हो। पछाडि पनि यस्तो बाटो छ होइन। ओ my God, सास यहीँ बढिसक्यो हाम्रो, यहाँ स्याँस्याँ फेफे भइसक्यो। अब यहाँबाट हामी रोडमा पुग्दैछौँ। गाह्रो भयो, गाह्रो, साह्रो गाह्रो भइसक्यो। ल हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नुहोस्, अब टोली माथि पुगिसकेको छ छिटो नै।
उहाँ देखाउ, उता बरु उता हङकङको पुल देखाउ,
ए ल हेर्नु, हङकङको पुल चाहिँ त्यो पारीको हो होइन।
माथिबाट देखिन्छ।
म जुम गर्दिनँ अहिले। आज फेरि गर्मी पनि एकदम छ क्या होइन, घाम लागिरहेको छ टन्टा पुरै। त्यही माथि हामी हिँड्दै रहेछौँ, अझैसम्म पुगेको छैनौँ है हामी ठाउँमा चाहिँ। पुग्दैछौँ, जाँदैछौँ। अब कति मिनट जति लाग्छ होला यार। ल साथी हो, हामी चाहिँ माथि आइसक्यौँ, थाकिरहेछौँ। ए टोलीहरू हिँड्दा हिँड्दा हैरान भइसक्यो। हेरौँ अब अझै छ जानु, माथि जानु बाँकी नै छ। तलको भ्यू चाहिँ यस्तो देखिरहेछ, ल हेर्नुहोस्। ओहो नि साह्रो भयो, साह्रै साह्रो। ल फाइनल्ली हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। हामी चाहिँ अब यहीँ बसेर टक्क यहीँनिर बनाउँछौँ। मालहरू यसरी चक्क छ हाम्रो सबै। तलको नजरा अब एकछिनमा देखाइहालौँ होला होइन। अब हामी खाना सुरु गरिहाल्छौँ, पकाउन सुरु गरिहाल्छौँ। तलको एकचोटि भ्यू देखाइदिन्छु म होइन। आमामा ल हेर्नुहोस्, यो रनवे हेर्नुहोस् कस्तो छ, ठ्याक्कै यो पानीमाथि नै छ सबै होइन। ल हेर्नुहोस्, ठ्याक्कै यहाँनिर प्लेन पनि गइरहेछ सट्ट है। ल दामी दामी छ है त, एकदम यस्तो देखिन्छ होइन, बबाल दामी छ। घाम फेरि आज बबाल घाम लागिरहेछ कि आज फेरि अरू दिनमा भन्दा आज बबाल घाम लागिरहेछ। अब चाहिँ हामी सुरु गर्छौँ पोल्न पकाउन है त। ल ल हाम्रो सुरु भइसक्यो कार्यक्रम, कोइला हाल्ने कार्यक्रम भइरहेछ टक्क।
ल यहाँ चाहिँ आगो बल्दैछ होइन, अब आगो बलेर रेडी।
टोलीले यता अब के बनाउँदै हो, यता के हुँदैछ, यता के बन्दैछ?
अब खोर्सानी छैन, अब यो एउटा खोर्सानी राम्रो यो चाहिन्छ देखाउने भाषा बुझ्दैन माग्ने।
ल टक्क ल खुर्सानी, अब यता खुर्सानीको अलिकति अभाव भएछ हामीसित, खुर्सानी सकिएछ। ठिक छ ल अब सुरु गरौँ है त। ल अब पकाउन लागौँ। ल ल यता हामी चाहिँ यसरी टकटक राख्दैछौँ होइन। अब यो चाहिँ एकदम तयारी हुने अवस्थामा छ। ल आज चाहिँ बबालै रमाइलो हुने भयो, आज चाहिँ बबालै रमाइलो हुने। मैले खोलिसकेँ ज्याकेट, अब हुनेवाला छ बबाल। आगो धेरै भइहाल्यो, त्यसलाई साइड गर्नु, यता बिच हाल्नु अब। ल है आज स्पेसल हाम्रो। ल यसरी हाम्रो चाहिँ सबै रेडी बन्दैछ होइन।
साग कम भएको हालेको।
यहाँ स्पेसल चाहिँ यहाँ हामी दुईजना यताबाट है। गीत अलिक ठुलो बजाउनु यार, भएन यार, गीत सित बजाउनु पऱ्यो, गीत अलिक ठुलो बजाउनु पऱ्यो क्या, झम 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 नाच्ने हो होइन। यता यसरी पाक्दैछ यो टक्कै, बासु सर यता स्पेसल कुक होइन, टक्क पाकिसक्यो। अब यता टोलीहरू यता गर्दैछ, बबालै मजा आउने भयो है। ल डान्स गर्नुपर्छ अहिले छिटो गरेर।
ल हाम्रो यहाँ रेडी हुँदैछ सबै मालकुरा। अब रेडी भयो भने चाहिँ अब यो रेडी हुने बित्तिकै सबैजना मिलेर टक्क बसेर झ्याप्प खाइन्छ है त।
ल साथी हाम्रो रेडी भइसक्यो यहाँ सबैको होइन। ल एकदम सेकुवा रेडी छ, सबै कुरा रेडी छ। हामी चाहिँ अब खान बसिरहेको छौँ। भाइ सर के छ भन्नै?
एकदम आज माहौल एकदम तातिरहेको छ। अब हाम्रो यहाँ हुनै बाँकी छ, भर्खरै सुरुवात भएको छ। अन्त्यसम्म भिडियोमा जोडेर रहनु होला, बाँकी पछि।
ल एजे सर के छ, थोरै मन्तव्य दिनु पर्यो तपाईँको यार।
एकदम दामी, एकदम दामी।
आज तपाईँ सेफ होइन यहाँको
आज हामी आज छुट्टीको सदुपयोग गर्दै होइन, थोरै डाँडामा आएर बार्बिक्यू हान्दैछौँ।
लुकिने त।
मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ होइन। मौसम र यो ठाउँ पनि त्यत्तिकै दामी छ। इन्जोय।
ल के छ, कस्तो लागिरहेको छ अनि हल्का टक्क?
ल, एकदम अवसर मिलेको छ अब आज बिदाको दिन होइन, सबैजना। अब मेरो चाहिँ पहिलोचोटि अब बाहिर यो ठाउँै नयाँ मेरो लागि चाहिँ एकदम रमाइलो, एकदम रमाइलो।
ल thank you thank you thank you दाजु। ल एकचोटि माइक लिएर भन्नुहोस् कस्तो लागिरहेको छ दाजु आजको हाम्रो यो?
एकदम
आजको पिकनिक एकदम रमाइलो छ। हाम्रो यो योजना नहुँदा नहुँदै पनि हामी
पहिलो मासु पोलेको भिडियो सिडियो बनाइदिनु पर्छ भने आउनु ल।
एउटै योजना थिएन, त्यसको बापत पनि हामीले यत्रो राम्रोसँग प्रोग्राम गर्न पायौँ। यसमा हामी एकदम खुसी छौँ। दुःख सुख जे जस्तो भने खुसीमा विदेशमा रहँदाखेरि महिनाभरि दुःख गरेर एक दिन छुट्टीमा चाहिँ हामी रमाउने काम गर्छौँ। अनि नेपालमा बसेर हेर्नेले चाहिँ सोच्छन् हामीलाई चाहिँ यिनीहरू धेरै खुसी छन् भनेर, तर हामी चाहिँ दुःखै दुःख पीडामा बसेका छौँ। ल।
फाइनली दाजुले भनिसक्नुभयो होइन, बाहिर त्यही हो विदेशमा सबैलाई थाहै छ, तपाईँहरूलाई पनि थाहै छ होइन। जति सुख छ, जति हामीले देखावटी छ त्योभन्दा दुःख गर्नुपर्छ बेसी होइन। कहिलेकाहीँ छुट्टीमा रमाइलो गर्ने हो। फाइनल्ली आज चाहिँ हामी रमाइलो गर्ने यहाँ माथि आइसकेको छौँ होइन, एयरपोर्ट डाँडामा। ल हेर्नुहोस् है त, हाम्रो सबै परिकारहरू एकदम रेडी छ। अब हामी चाहिँ खानालाई तयारी छौँ है त।
मेरो यो हो नि त।
ल साथी अब खाइसकेपछि अब बिचमा हामी डान्स गर्छौँ, त्यति बेला तपाईँहरूसँग फेरि भेट्नेछौँ है त। साथी हाम्रो चाहिँ यहाँ डान्स हुँदैछ अहिले, हामी चाहिँ डान्स गर्न गइरहेको छौँ होइन। भिडियो क्यामेरा उता हुनुहुन्छ, ए सर यता हुनुहुन्छ, गीत यहाँ बज्न सुरु भइसकेको छ। अब हामी चाहिँ डान्स गर्न जाँदैछौँ है त।
हिँड्छु दाजै भन्न थालिने हातै जोडेर।
गाइज होइन, हामीले फाइनली हामी सकिसक्यौँ, यहाँ सबै कुरा रमाइलो भयो, राम्रो नाचगान सबै भयो होइन। अब चाहिँ हामी जाँदैछौँ, जाने तयारीमा हुँदैछौँ। टोलीहरू फोटोसोटो हानिरहेछन् होइन, फोटो सेसन हुँदैछ। अब चाहिँ हामी टक्क घरतिर जान्छौँ है त। अब दिउँसो पनि अब दिनभरि यतै बस्यो आजतिर, अब यस्तै भयो, के गर्नु होइन। साथी हो यहाँ बबाल छ, रमाइलो छ होइन। एयरपोर्ट माथि डाँडामा आउनु सक्नुहुन्छ, हेर्नुहोस् यस्तो रमाइलो ठाउँहरू छ, टक्क हेर्दामा पनि बबाल है त। एकचोटि यहाँ आएर चाहिँ टक्क रमाइलो गर्नु होला। र फोटोसोटो खिच्दैछन्। अब म चाहिँ यताबाट सिधा सिधा निक्लेर उता बाहिर जाउँ होइन, उतापट्टिको पनि भ्यू देखाउन थोरै बब्बाल देखिन्छ है, बब्बाल। यता साइडबाट चाहिँ बब्बाल देखिन्छ कि यताको तलको भ्यू होइन, यस्तो खतरा देखिन्छ कुरै छोडौँ कि ठ्याक्कै। अब दामी छ यहाँ पनि टक्क यस्तो छ भ्यूहरू होइन, दामी छ। अब म चाहिँ यता साइडबाट देखाउँछु कि तलको यता समुद्रतिर बब्बाल देखिनेवाला छ होइन। यहाँको चाहिँ यस्तो देखिन्छ, एकदम रमाइलो छ ठाउँ, टक्क हेर्नु सक्नुहुन्छ तपाईँहरू। ल हेर्नुहोस्, अब म यहाँबाट तल देखाउँछु है त सिधा।
ल हेर्नुहोस्, टक्क दामी छ होइन। ऊ त्यो पारीको हङकङ जाने पुल भइहाल्यो। टक्क यहाँ पानी जहाजहरू हिँडिरहेछ, दामी छ क्या एकदम। यो चाहिँ हङकङ जाने पुल हो है टक्क। ल हेर्नुहोस्, यो चाहिँ हङकङ जाने पुल हो, कहाँ छ कहाँ होइन, यस्तो बबाल देखिन्छ होइन। ल हेर्नुहोस्, मेरो पछाडि ब्याकग्राउन्डमा देख्नु भएको छ, बबाल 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 छ क्या यहाँनिर। टक्क हेर्न सक्नुहुन्छ पछाडिको भ्यू दामी छ। यो चाहिँ एयरपोर्ट हो होइन, पानीमाथि छ एयरपोर्ट पनि होइन, बिचमा यो चाहिँ एयरपोर्ट हो। कस्तो लाग्यो त तपाईँहरूलाई? टक्कै कुर्सी जहाजहरू हिँडिरहेछन् होइन, पानी जहाजहरू दामी छ है त, दामी छ, बबाल दामी छ। ल ठ्याक्कै म वासरुम गरेर निक्लिसकेँ, तर यहाँ चाहिँ वासरुम गरेको पैसा चाहिँ दिनु पर्दैन होइन। यस्तो ठाउँ ठाउँमा यस्तो राखिदिरहेको हुन्छ होइन, वासरुमहरू हुन्छ हाम्रो नेपालमा, यस्तो पैसा चाहिँ तिर्नु पर्दैन है। टक्क म मुखसुख धोएर पनि एकदम फ्रेस भएर बाहिर निक्लिसकेको छु। अब चाहिँ फोटोसोटो हुन्छ, त्यसपछि हामी चाहिँ निस्किन्छौँ यहाँदेखि है त। त्यसपछि चाहिँ हामी निस्किन्छौँ सट्ट लाएर। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले जङ्गलको बाटो छौँ होइन, जङ्गलको बाटो हिँड्दैछौँ। हामी अहिले कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन। यो चाहिँ ल हेर्नु, भारी यत्रो यत्रो झोला बोकेर हिँडिरहेको छौँ हामी होइन, पुरै झोला बोकेर हिँडिरहेको छौँ, पुरा थाकिरहेको छौँ हामी, हिँड्दैछौँ यो जङ्गलमा। यो टक्क यो चाहिँ कहिलेको जङ्गल हो भने ठ्याक्कै माओवादीले युद्ध लड्ने बेलाखेरिको जङ्गल हो होइन। त्यही जङ्गलबाट यही सुरु गरेको थियो सुरुमा। अहिले चाहिँ यहाँ हामी माथि हिँड्दैछौँ, केटाहरू पछाडि आउँदैछन् जोर जोरका ठुला ठुला ब्याग लिएर। ए कस्तो लागिरहेको छ टोली, कस्तो लागिरहेको छ?
बडो गाह्रो भएपछि माओवादीले दुःख दिएको काल सम्झिरहेको छौँ अहिले।
ल हेर्नुहोस्, अहिले यस्तो घनाघोर जङ्गल छ होइन, बिचमा छौँ हामी। यहाँ वरिपरि केही छैन, कोही छैन, एकदम हामी पुरै जङ्गलको बिचमा छौँ होइन, कोही छैन, केही छैन। तनाव भइरहेको छ अब होइन, घर जाँदैछौँ हामी, बाटो खोज्दै छौँ, हेरौँ अब कहाँ कहाँ पुगिन्छ थाहा छैन।
त्यो माथिको